Hello guys and welcome back to my channel Wang Pakhin Vlogs. र धेरै दिनपछि नयाँ भ्लग लिएर आएको छु र आज चाहिँ बिहानै रेडी भइसकेको छु सिक्किम ट्रिपको लागि। आज चाहिँ खरसाङदेखिको सिलगढी भएर चाहिँ हामी सिक्किमतर्फ लाग्दैछौँ युक्सुममा, जुन चाहिँ हाम्रो चाहिँ गोइछेला ट्रेकिङ चाहिँ भोलिदेखिको सुरु हुँदैछ। हामी चाहिँ मेनली अहिले चाहिँ ट्रिपको लागि जाँदैछौँ, ट्रेकिङको लागि गोइछेला। हाम्रो अलमोस्ट 6 दिनको ट्रेक हुन्छ होला। भोलि युक्सुमदेखिको चाहिँ गोइछेलासम्म चाहिँ ट्रेक गर्ने हामी है। र ढिला नगरी अब ज्यादा लेनदेन नबनाऊँ, हामी चाहिँ लाग्न आँटेको घरबाट। अब यहाँबाट चाहिँ 3जना जाँदैछु आज चाहिँ। अनि हाम्रो घरमा चाहिँ त्यस्तै परि आएर भेना र काका चाहिँ पछि आउनुहुन्छ है त। सो यो चाहिँ साथीको ब्याग हो अनि यो चाहिँ मेरो ब्याग है। Ready, all ready to go. सिलगढीसम्म चाहिँ स्कुटीमा जान्छु, त्यहीपछि चाहिँ सेयरिङमा जान्छु है। ल देखाउँदै गर्छु, तलबाट भानिज पनि छ अनि गएर चाहिँ भानिजलाई पिकअप गरेर त्यहाँबाट जान्छु है। ल ढिला नगरी हेर्दै गर्नु होला। अनि तपाईँहरूले मलाई यसरी माया गरिदिनु भएकोमा है धेरै धेरै धन्यवाद है। यसरी नै माया गरिदिइरहनु होला। अनि त्यही हो, त्यति हो। भिडियोहरू हेरिदिनु होला, नयाँ भिडियोहरू तपाईँहरूलाई राम्रो लागेमा लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला। ल अब चाहिँ हामी निस्क्यो है त, सिलगढीमा भेटौँ। ल निस्के, अहिले आउँछु, अहिले आउँछु एकछिनमा। र गाइजहरू हामी दुई भाइ चाहिँ निस्क्यौँ अहिले हो गोइछेलाको लागि।
गाडी लेडी
अनि तल चाहिँ भानिजले पर्खिरहेको छ है त।
स्कुटी।
हामी चाहिँ अब यहाँबाट सिलगढी स्ट्यान्डबाट जान लागेको छु। यहाँनिर चाहिँ त्यहाँ राखिराखेन अहिले हेर्नु, यहाँ भानिज छ सालुगढाबाट आएको। अनि यहाँनिर साथीले चाहिँ गाडी गरिसकेको छ। अब चाहिँ यहाँबाट चाहिँ जोरथाङको लागि निस्किने हामी। गाइस अहिले चाहिँ हामी निस्क्यौँ जोरथाङको तर्फ सिलगढीबाट। यहाँनिर यो साथीले पनि भ्लग गर्दैछ, म छेवाङ अनि यहाँनिर साथी। अब सिधै जोरथाङमा भेटौँ है त। अन्त साथी तँलाई गोइछेला ट्रेकिङको कस्तो एक्साइटमेन्ट भइरहेको छ त?
हजुर, म यहाँ के भन्छ हजुर हजुर, होइन, म यो कुमारी बहिनीको फोन नम्बर दिएको थियो नि मलाई कि।
एक्साइटमेन्ट चाहिँ हेभी नै छ, तर अब हामी टोटल 6जना थियौँ है। 6जना मध्ये चाहिँ एकजना चाहिँ अलिकति उहाँको पर्सनल प्रब्लमले गर्दा चाहिँ जानु पाउनु भएन है, आउनु भएन र त्यसले गर्दा अलिकति दुःखी पनि छु।
हजुर, म यता एसएमबीबाट निक्लेँ भर्खर कि। अन्त त्यही त, तपाईँ जोरथाङमा उकालो जानुभयो नि है? ए हुन्छ, हजुर हजुर, चढेर हिँड्यो, यसमा एसएमबीबाट निक्ल्यो।
तर अब यो चाहिँ अब हाम्रो चाहिँ अस्ति मतलब लगभग 2-3 महिना अगाडिको सल्लाह हो है, एकदम गोइछेला ट्रेक जान्छु जान्छु भनेर होइन। आज चाहिँ हाम्रो सपना पुरा हुँदैछ है गोइछेला ट्रेकको लागि।
अँ
हेरौँ अब गोइछेला ट्रेक त भन्दैछु अब, तर हामी कहाँसम्म चाहिँ अब पुग्छु अब हाम्रो त्यो शरीरले भन्छ होइन।
अँ, भर्खर निक्लेको कि, अन्त फोन गरेको त।
र जति सक्दो चाहिँ हामी चाहिँ समिट गरेर चाहिँ फर्किने कोसिस।
ल ल भयो, ज्यादा नबोल ल, अब सिधै जोरथाङमा भेटौँ है। गाइस अहिले चाहिँ हामी जोरथाङ आइपुग्यो। अनि यहाँबाट उत्रेर चाहिँ यो गाडीकै पार्किङको चाहिँ सेकेन्ड फ्लोरमा चाहिँ युक्सुमको लागि गाडी हेर्न जाँदैछु। र this is Jorethang गाइजहरू। यो चाहिँ यो बिल्डिङको उतापट्टि जुन चाहिँ देख्दैछ त्यहाँनिर चाहिँ जोरथाङ स्टेडियम अनि this is Jorethang है। अब चाहिँ गाडी हेर्नु जाँदैछु।
यहाँबाट सिधै तपाईँहरूलाई म युक्सुममा देखाउँछु है त। र गाइजहरू अहिले चाहिँ हामी जोरथाङ बजारमा एकछिन खाना खानुको लागि निस्केको छौँ। गाडी चाहिँ छुटेछ हो, त्यसपछि अझै ब्रेक जर्नी गर्नुपर्ने हुन्छ हामीले। अलिकति प्रब्लम चाहिँ प्रब्लमै भयो। जोरथाङ बजार चाहिँ यस्तो छ, यहाँनिर चाहिँ फास्ट फुड, हामी चाहिँ होटल खोज्दै हिँड्दैछ। सो गाइज अहिले चाहिँ खानासाना खाएर हामी तिन भाइ चाहिँ यहाँनिर जोरथाङ बजार एकछिन घुम्दैछौँ। दुई भाइ चाहिँ यहाँनिर फोटो सेसन हुँदैछ गाइजहरू। अब चाहिँ हामी युक्सुमको लागि निस्किने है यताबाट चाहिँ। सो this is Jorethang बजार। अनि यो जुन चाहिँ हरियो बिल्डिङ देख्दैछ यो चाहिँ ट्रान्सपोर्टकोहरू, तपाईँको सिलगढी दार्जिलिङ जाने जति पनि गाडीहरू छ यो हरियो बिल्डिङबाट चाहिँ पाउनुहुन्छ पार्किङबाट है तपाईँहरूले।
गाडी भएकोमा जान्छु।
अब चाहिँ हामी यहाँबाट निस्केर खाना खाइहाल्यो है। अब चाहिँ जाने गाडी भएकोमा जाने, त्योपछि चाहिँ युक्सुमतिर जाने है। र गाइजहरू अहिले चाहिँ हामी जोरथाङबाट चाहिँ निस्के। अनि यहाँ पछाडि चाहिँ साथी र छोङ छ। हामी चाहिँ निस्किँदैछु अहिले जोरथाङबाट माथि युक्सुमको लागि। गाइजहरू हाम्रो चाहिँ अहिले छोटो ब्रेक भइरहेको छ। यहाँ माथि डोजरले अलिकति बाटो खन्दै रहेछ हो। अनि अहिले चाहिँ हामी युक्सुमको लागि जाँदैछु हो। यो चाहिँ हाम्रो गाडी सवारी। अनि त्यहाँ माथिबाट फेरि अर्को गाडी लिएर जानुपर्ने हुन्छ। अनि यो चाहिँ रङ्गित खोला, यो चाहिँ रङ्गित खोला हो। यस्तो मजाको बगिरहेको अदुवा रहेछ, फिसिङ गर्दो रहेछ, हल्का फुल्का फिसिङ। अनि यो चाहिँ हो चट्टान पहाड, चट्टानै मात्रै छ, चट्टानै मात्रै। ल माथि भेटौँ है त गाइजहरू।
गाइस फाइनली हामी चाहिँ यक्सुम आइसकेका छौँ र भोलिदेखिको चाहिँ हाम्रो ट्रेकिङ सुरु छ। This is Yaksum, यो चाहिँ यक्सुमको गुम्बा अनि सानो बडे बजार है। यो चाहिँ हो यक्सुम। अनि हामी चाहिँ यहाँनिर यो अगाडि ब्ल्याक याक एक्सपिडिसन भनेर लेखिरहेको छ। अन्त हामी चाहिँ त्यहाँनिर अहिले एन्ट्री हुँदैछौँ। त्यस्तो चिसो त लागेन यहाँ त त्यस्तो चिसो लागेन हो। अब भोलिदेखिको चाहिँ हुन्छ के हो कसो है गाइजहरू। यहाँनिर सोध्न कता हो रिसेप्सन। हामी चाहिँ यहाँनिर ब्ल्याक याक एक्सपिडिसनबाट चाहिँ आएको। हामीलाई चाहिँ यहाँनिर एजेन्सीबाट लान्छ है। हेलो, यहाँनिर दाइ। अनि हामी चाहिँ आइपुगिसकेको छौँ। ल अहिले भेट। र गाइजहरू हामी चाहिँ अहिले एकछिन युक्सुम एकछिन परसम्म निस्केको। यहाँ चाहिँ जुन चाहिँ छ यहाँ चाहिँ गुम्बा छ, यो चाहिँ बिहान पस्छौँ हामी है।
ए अँ चिसो
अनि एकछिन हामी चाहिँ परसम्म गइकन यहाँनिर चाहिँ सपहरू सानो रेस्टुरेन्टहरू रहेछ। अनि हामी चाहिँ एकछिन परसम्म यस्तो बेलुकाको नजारा लिनु गएको है गाइजहरू। ए यहाँको आउँदो रहेछ नि त वाइफाई चाहिँ। यहाँनिर चाहिँ युक्सुममा चाहिँ जियोको नेटवर्क चाहिँ दामी भेटाउँदो रहेछ है।
यहाँ सोध्नु पर्ने रहेछ हौ फोन। ओहो यहाँ किन कहाँ राख्यो चेन्ज अनलाइन हुन्छ होला नि त्यो पनि।
हामी चाहिँ एकछिन युक्सुम बेलुका डुलिरहेको छौँ गाइजहरू। हामी चाहिँ यहाँ टुरिस्ट होइन साथी। अन्त भोलिदेखिको हिँडाइ हुँदैछ अब तिन भाइको यहाँनिर आगो र भेना चाहिँ पछि आउनुहुन्छ। अनि साथी भोलिको हिँडाइ बारेको तँलाई के भन्नु छ?
हिँडेको बारे त मलाई त्यस्तो केही भन्नु छैन हो। यहाँ चाहिँ हल्का पानी परिदिँदैछ, छिटो आउँदैछ हो। माथितिर चाहिँ सायद हिउँ पर्नु सक्यो, हिउँ पर्दै होला।
वेदर चाहिँ अलिक चिसो, त्यस्तो चिसो त त्यस्तो छैन, तर पानी चाहिँ आउँदो रहेछ बेलुका भएपछि अलिकति रेगुलर नै आउँदो रहेछ भनौँ न है। अब भोलि चाहिँ यहाँबाट हामी 9 बजे निस्किन्छौँ। कहाँको लागि?
भोलि चाहिँ हाम्रो साचेन
स्याचेनको लागि यहाँबाट 9 बजे निस्किन्छौँ। अन्त हामीसँग चाहिँ दुईजना इजरायलबाट पनि आउनुभएको रहेछ टुरिस्ट। अनि हामी चाहिँ उहाँहरूसँग एकदम टाइअप गरेर एउटा टिम भइकन जान्छौँ। र अहिले चाहिँ हामी डुल्दैछौँ युक्सुम एकछिन बजार। र गाइजहरू हामी चाहिँ अहिले रुममा आइसकेको छु है युक्सुमको। यो चाहिँ होमस्टे ब्ल्याक याक एक्सपिडिसनको चाहिँ यो चाहिँ होमस्टे हो। अनि यो चाहिँ हाम्रो बेडहरू सिङ्गल बेड छ तिनवटा हो।
यसले चाहिँ अलिक होमगार्डको काम गर्छ।
अनि हाम्रो ब्यागहरू चाहिँ यस्तो छ। अनि यहाँ छ साथीको ब्यागहरू। अनि अब चाहिँ हामी एकछिन रेस्ट गर्ने। ल गाइजहरूलाई अब यो ट्रेकिङको चाहिँ अब उतै म घरै पुगेर हाल्छु, किनभने यता चाहिँ अलिकति नेटवर्कको डिस्टर्बेन्स छ। ल गाइजहरू केही दिनपछि भेटौँ अब डाइरेक्ट है।
उयो अड्काउने हुनुपर्ने रहेछ,
ल बाई बाई, टेक केयर है त।
अड्काउने चाहिँ हुनु।